नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। फागुन 21 को चुनाव जति जति नजिकिँदैछ त्यति त्यति चुनावप्रतिका आशंकाहरू पनि सँगसँगै बढिरहेका छन्। होला या नहोला आशंकाका बीच उम्मेद्वारहरू चुनावी मैदानमा छन्। एक हिसाबले मतदातालाई पनि चुनाव लागेको जस्तो देखिन्छ। चिया चौतारीहरूमा चियो चर्चो सुनिन्छ, फलानो र ढिस्कानाले जित्छ या हार्छ। यस्तो परिवेशका बीच खास गरी यो बेला 3500 हाराहारी उम्मेद्वारहरू चुनावी मैदानमा उठिरहँदा स्वतन्त्र रूपमा व्यक्तिगत रूपमा उठ्नेहरूको पनि उल्लेख्य सङ्ख्या छ। काठमाडौँ क्षेत्र नम्बर 1 तिर आज हामी नजर लाउनेछौँ, जहाँ व्यक्तिगत रूपमा स्वतन्त्र, यो पार्टी होइन फेरि, व्यक्तिगत रूपमा स्वतन्त्र भएर हामीसँग जनतासँग भोट माग्दै देखिएको एउटा पात्र हुनुहुन्छ असिममान सिंह बस्न्यात। धेरैले असिममान सिंह बस्न्यात भनिसक्दाखेरि पठाओ नेपालको प्रबन्ध निर्देशकको रूपमा चिन्न सक्छन्, राइट सेयरिङको नेपालको परिकल्पनाकार, लाखौँलाई रोजगारी दिने एउटा पात्र। त्यसबाहेक असिममान सिंहको बस्न्यातको खास गरी राजनीतिको भोको के हो, यो पाटो अलिकति जोड्नेछौँ। मतदाता कहाँ उहाँ पुग्दै गर्दा उहाँले दिने आश्वासनका पोकाहरू के छन्? उहाँलाई जिताउँदाखेरि मानिसहरू त आशै पनि छन्, नेपालीहरू भोट दिएको बदलामा के पाउने, देशले के पाउने, यस्ता यावत प्रश्नहरू सँगसँगै उठ्छन् यो बेला। त्यसमा उहाँका एजेन्डाहरू के छन्? 29 जना त उम्मेद्वार छन् काठमाडौँ क्षेत्र नम्बर 1 मा। विगतको प्रकाशमान सिंह अर्थात् सिंह बिनाको काठमाडौँ क्षेत्र नम्बर 1 यो बेला देखिन्छ। रविन्द्र मिश्र बारम्बार क्लोजली एकदम झिनो मतान्तरले पराजित पात्र यो पटक चाहिँ उम्काउँछु भनेर लागिराख्नु भएको छ। यी यावत अनुहारहरू बीचमा असिममान सिंह बस्न्यात कहाँ हुनुहुन्छ? उहाँसँग यी लगायतका प्रश्न, उहाँका एजेन्डाका विषय, भावी राजनीति, चुनावकै विषयमा उहाँको धारणा, यसलाई जोडेर संवाद गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ चाहिँ एउटा एक हिसाबको सफल व्यवसायी जस्तो लाग्ने होइन, अलिक फरक खालको नेपालमा सुरुवात पठाओ नेपाल, यो राजनीतिको भोग कसरी जागो तपाईँलाई?
म राजनीति गर्न आएन, जिम्मेवारी लिन आएको हुँ। यो जिम्मेवारीको भोग चाहिँ भयो 4-5 वर्षदेखिको व्यतिथि हेर्दै जाँदा त्यो बेलाका मैले मेन्टरिङ गरिरहेका भाइ बहिनीहरूले दुःख पाएको र त्यो दुःख पाएको बेलामा उभिँदा उभिँदै पनि सफल हुन नसकिराखेको, यहाँको नियम कानुन दैवले जानुन् भने जसरी अड्किराख्ने नियम कानुनहरूलाई छिचोल्दै अगाडि बढ्दाखेरि पाएका दुःखहरू, यो कष्टहरू सबै देखेर चाहिँ नि मैले होइन अब यो जिम्मेवारी लिएर यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ भनेर लाग्यो र चेन्ज गर्न अगाडि आएको म।
एक हिसाबले आफै भिक्टिम जस्तो भएर हो पोलिटिकल्ली?
म त के भिक्टिम हुनु, भिक्टिम भए त
जसलाई रोजगारी दिनुभएको थियो उनीहरू भिक्टिम भए?
मैले रोजगारी दिएकालाई भन्दा पनि मलाई देखेर दाइ हामी पनि नेपालमा के गर्न सक्छौँ, हामी नेपालमै छौँ, तपाईँले गरेर देख्यौँ, हामी पनि केही गर्छौँ भन्ने त्यो कलिला भाइ बहिनीहरूको लागि, उहाँहरूले पाएको दुःखको लागि र उहाँहरूको सपना दिन प्रतिदिन मरिरहेको चाहिँ मैले सहन नसकेको लागि।
रोजगारी नपाएर दुःख पाएका थिए कि पाउनेहरूले पनि दुःख पाएर तपाईँ यहाँ होमिनुभयो? अलिकति यसको इनसाइड स्टोरी भन्न मिल्ने जति छ भने सुनौ न।
रोजगारी पाएर नपाएर होइन कि रोजगारी सृजना गर्छु भनेर अगाडि होमिएकाहरूले रोजगारी सृजना गर्दा गर्दै यति दुःख पाए, यति दुःख पाए कि बरु म यो छोडेर म आफै चाहिँ नि विदेशमा निर्यात भएर त्यहाँनिर खाडी मुलुक हुन्छ, अस्ट्रेलिया अमेरिका हुन्छ जान्छु भन्ने युवाहरू, उहाँहरूले पाएको दुःख चाहिँ मलाई असह्य भएको।
जस्तो
एउटा सानो स्टार्टअप सुरु गरौँ, यो अस्ति आएको इ कमर्स बिल, त्यसले गरेर 30-40 हजार साना रोजगारी दाताहरू अहिले जोखिममा हुनुहुन्छ। 30-40 हजार साना रोजगारी दाताहरूले दुई दुईजना मात्र रोजगारी सृजना गर्यो भने 80,000 रोजगारी सृजना हुन्छ। तर अस्तिको त्यो नियमले त्यो 80,000को रोजगारी र त्यो 40,000 रोजगार दिने व्यक्तिहरू चाहिँ विस्थापित हुँदैछन्, विदेशिन बाध्य हुँदैछन्।
कसरी?
किन उहाँहरूको नियमअनुसार एउटा कम्पनी, एउटा इ कमर्स कम्पनी, एउटा स्टार्टअप सुरु गर्नको लागि लगानी नै यति धेरै हुने भयो कि उहाँहरूकोसँग त्यति लगानी गर्ने पुँजी पनि छैन। सिप बेचेर विदेशमा $10बाट सुरु गरेका कम्पनी लाखौँ डलरको हुनसक्छ, तर हामीले चाहिँ नि कम्पनी सुरु गर्नलाई नै लाखौँ पहिला इन्भेस्ट गरेपछि बल्ल कम्पनीको काम गर्न पाउने भयो भने त्यो उहाँहरूको कसरी त्यो आँट आउँछ त? फेरि पोलिटिकल्ली नेपाल यति अनस्टेबल छ कि यहाँनिर सितिमिति कसैले लगानी गर्न तयार हुनुहुन्न नि। त्यो बेलामा एउटा युवाले मैले बच्चाको पैसा लगानी गरेर केही गर्छु भन्दा भन्दै होइन तेरो जग्गा बेच, 20 लाख ले, 20 लाख लगानी गर, अनि मात्र तैँले काम गर्न पाउँछस् भने त डुबिहाल्छ नि त।
1 लाखबाट लगानी गर्न पाएन।
आजको दिनमा नपाउने भयो।
1 लाख त के यता हजारबाट लगानी गरेर सुरु गर्ने पनि वातावरण बन्नु पर्यो भन्ने तपाईँहरूको।
म त लगानी बिना नै कसैले चाहिँ केही एउटा इनोभेटिभ आइडिया, एउटा राम्रो सोच लिएर अगाडि बढ्छ भने उसलाई त गभर्मेन्टले तिमी अगाडि बढ, तिम्रो खर्च छ त्यो म हेरिदिन्छु, तिमीलाई कम्पनी सुरु गर्दा लाग्ने खर्च त्यो म मिना गरिदिन्छु, तिमीले कमाएको अर्को 3 वर्षको ट्याक्स तिमीलाई अहिले मिना गरिदिन्छु म, तिमीलाई अकाउन्टेन्ट चाहिन्छ, मेरो यत्रो अकाउन्टेन्ट घाम तापेर सुन्तला खाइरहेछन् उनीहरूलाई पठाइदिन्छु, लिगल यत्तिकै हिँडिरहेछ उनीहरूलाई पठाइदिन्छु, अडिट हामी गरिदिन्छौँ तिम्रो, तिमी खालि तिम्रो काममा फोकस गर, तिमी हरेक वर्ष यतिवटा रोजगारी सृजना गर भनेर भन्नुपर्ने हो नि त। तर नेपाल यस्तो देश छ जहाँ चाहिँ नि प्रतिफलभन्दा अगाडि नै गभर्मेन्टले सकेसम्म धेरै पैसा लिउँ भनेर सोच्छ। भूषण दाईले भने एउटा मलाई याद छ क्या, नेपाल यस्तो देश हो जहाँ चाहिँ नि लोन लिएर हामीले कर तिर्छौँ भनेर गाडीको सिलसिलामा भनेको थियो।
हो,
त्यो गाडीमा मात्र होइन, त्यो कम्पनी खोल्नमा पनि त्यही नै कथा हो।
यी सब चिजमा अब असिममान सिंह बस्न्यात कहाँ हुन्छ र के आँटका साथ यो राजनीतिमा हो त?
फेरि भने म राजनीति गर्न होइन, जिम्मेवारी लिन आएको हुँ। म त्यो युवाहरूको लागि जिम्मेवारी लिएर सदनमा गएर यो कुरा नबुझ्ने नेतालाई पनि बुझ्ने गरी प्रष्टसँग बुझाउँछु।
एकजनाको कति बल र सिप लाग्छ फेरि प्रश्न त्यो हो।
6 महिना अगाडि 275 जना सांसदहरू थिए, 4-5 जना चाहिँ नि सदनमा हुनुहुन्न थियो। 270 जनामा आज हामीले फर्केर हेऱ्यो भने 10 जनाको अनुहार याद आउँछ हामीलाई। त्यो 10 जनाको किन याद आउँछ भन्दा उनीहरूले बोले। त्यो 10 जना याद आउने मध्ये 2 जना चाहिँ नि इन्डिपेन्डेन्ट थिए। उहाँहरूले बोलेको सबैभन्दा चर्को आवाजमा बोले, उहाँहरूले ठिक बोले बेठिक बोले त्यो मूल्याङ्कन म गर्दिनँ आज। म यति मात्र भन्छु कि त्यो इन्डिपेन्डेन्ट भएर बोलेको सांसदको आवाज चाहिँ नि देशभरि गुन्जिन्छ, त्यो गुन्जाउनु छ मलाई। युवाहरू अहिले नेपालमा होप देख्न छोडेका युवाहरूलाई होप देखाएर नेपालमै के गर्न सक्छौँ है हामीले भन्ने एउटा आत्मविश्वास जगाउनु छ मलाई। त्यो आगो निभ्न लागेको आगोलाई फुकेर जलाउनु छ।
त्यो सदनमा त्यसलाई रेकर्ड राख्नु र त्यसको इम्प्याक्ट पर्नु फरक कुरा हो नि असिमजी। फेरि तपाईँ त इम्प्याक्टफुल पोलिटिक्स गर्ने भनेर एउटा एकाउन्टेबल हुने भनेर तपाईँ त्यहाँ जान खोज्दै हुनुहुन्छ।
हो।
इम्प्याक्ट जब देखिन्न भन्ने त्यसको आउटकम केही आउन सक्दैन भने त्यसको के अर्थ र औचित्य हुन्छ?
म चाहिँ के भन्छु भने नेपालमा 2/3 सरकारलाई पनि सदन बाहिरको आवाजले यतिसँग हल्लायो कि त्यो 2/3 सरकार चर्किन थाल्यो। त्यो आवाज उठाउनको लागि आवाज कहाँ उठाउने त कसै न कसैले त भन्नु पर्यो नि त। सायद अब त्यहाँ सदनमा जाने सांसदहरूले भित्ताको कालो टाटो देखेर चाहिँ पहिला जस्तो मनमानी चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरू अझै पनि सशङ्कितै हुनुहुन्छ, ए अब त जनतामा त्यो एउटा आत्मविश्वास छ कि सदन बाहिरको सडकमा तात्यो भने सदनलाई चाहिँ बाँकी छोड्दैन भन्ने त उहाँहरूलाई थाहा छ नि त। अब पहिला जस्तो दम्ब देखाएर कोही नेता बन्न पाउँछ जस्तो मलाई लाग्दैन। त्यो जनताको दिमागमा के ठिक के बेठिक भन्नलाई केही न केही आँट त चाहिन्छ। त्यो आँट बोकेर जब सदनमा गइन्छ, सदनमा ठुलो स्वरले बोलिन्छ, बाहिरको जनताहरूले त्यही कुरा कानमा गुन्जिएपछि उहाँहरूले बोल्न थाल्नुहुन्छ र सदनका ठुला दल मेजोरिटी होस् वा एब्सोल्युट मेजोरिटी होस्, बाहिरको कुरा त सुन्न पर्यो नि।
तर अब तपाईँ चाहिँ खास गरी यो जो राजनीतिमा तपाईँकै शब्दको जिम्मेवारी लिन जसरी प्रवेश गर्नुभयो, खास गरी जेनजी आन्दोलनभन्दा अगाडि र पछाडि तपाईँलाई त एक हिसाबले जेनजीको ब्रेन पनि भन्दा रहेछन् होइन? तपाईँका लागि त ती बहुसङ्ख्यक जेनजीहरू अटेका पार्टीहरू तपाईँको ठाउँ भन्थे मान्छेहरूले, तपाईँ त स्वतन्त्र रूपमा फेरि लाग्नुभयो।
बहुसङ्ख्यक भने कति थियो सङ्ख्या? 10 भन्दा कम।
जति बाहिर एक्सपोज भएका थिए ती त कुनै न कुनै रूपमा पार्टीमा गएर एफिलिएसनमा छन्।
उहाँहरूलाई त्यहाँ पुर्याउनको लागि त्यति सजिलो थिएन, झगडा गर्नु परेको थियो, कति ठाउँमा त कराउनु पनि परेको थियो। त्यो कराएर त्यहाँसम्म पुग्नुभयो। उहाँहरूको अझै पनि मलाई त्यो भिडियो क्लिप्सहरू हेरेर, त्यो भाषण हेरेर त्यो जेन्जी नेताहरूको मलाई एकदम रमाइलो लाग्छ। पुरुषोत्तमले एकदमै आफूलाई चाहिँ नि ग्रो गरेको छ। बेला बेला मैले जिस्काउँछु, नेताजी पिए बनाऊ है भनेर जिस्काउँछु। त्यो सँगसँगै अरू केही जेन्जीहरू पनि पुग्नु भएको थियो। तर कोही जेन्जीहरू थियो त समानुपातिको एक नम्बरबाट फालिएर चाहिँ नि अहिले कम्मर कम्मरको हिउँमा चाहिँ जुझेर लडिराख्नु भएको पनि त छ नि। उहाँहरूले त्यति स्पेस दिनुभएकोमा म मनभित्रबाट उहाँहरूलाई बधाई र धन्यवाद पनि भन्छु, तर त्यतिले चाहिँ नपुगेको पनि होला। त्यो 10 जनाले जे जेन्जीको मर्म थियो त्यो पार्टीभित्र अझै ठुलो स्वरले उठाउन सकोस् भन्ने चाहिँ मेरो कामना पनि छ। त्यो उठ्दा उठ्दै बाहिरबाट मैले पनि त उठाइरहेको छु नि।
होइन, तपाईँले उठाउनुभयो, तर जेनजी आन्दोलन वा त्यसको ब्याकका केही पात्रहरू खोज्यो भने त्यहाँ बालेनदेखि तपाईँहरूसम्म जोडिनुहुन्छ।
हजुर
त्यसमा बालेनहरू त आज बहुसङ्ख्यकको प्रतिनिधित्व र बहुसङ्ख्यकले खोजेको पात्रको रूपमा उनलाई अर्थाइएको छ। त्यस हिसाबले उनी त रासोपाको एउटा वरिष्ठ नेता भएर उहाँको हिस्सासहितका पात्रहरूलाई सेटल गरेर राजनीतिमा अगाडि बढ्नुभयो।
हजुर।
तपाईँ किन बाहिर भन्ने प्रश्न हो कि सिधासिधी तपाईँ किन रासोमा पुग्नु भएन भन्ने प्रश्न।
अनि कसैले नेपालमा राजनीतिमा मैले राजनीति बुझ्नु अगाडि राजनीति बुझ्नेहरूसँग गफ गर्दै गर्दा एउटा राम्रो एजेन्डा चाहिँ नि सरकारले लिएर आउँदा विपक्षीले जहिले पनि विरोध मात्र गर्नुहुन्थ्यो र मैले सोध्थेँ तपाईँहरूको पार्टी किन विरोध गरेर त राम्रै कुरा हो भन्दा उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने उहाँहरूले यो हाम्रो धर्म हो, हामी विपक्षमा बस्दाखेरि विरोधै गर्नुपर्छ, हाम्रो धर्म हो भन्थ्यो। त्यो धर्म निभाउने मात्र विपक्षीहरूले राम्रो कुरालाई पनि बाहिर बसेर कटाक्ष होस् वा सदनको टेबल ठटाएर होस् विरोध मात्र गर्दै गर्दाखेरि विपक्षमै बसेर तपाईँले गर्नुभएको ठिक हो, तर यसमा अझै यो थप्यो भने सुनमा सुगन्ध हुन्छ भन्ने विपक्षी पनि त चाहिएला नि। त्यतिको मलाई मेरो दिमाग त छ नि, म विपक्षमा बसेर पनि ठिकलाई ठिक भन्नुपर्छ भन्ने त छ नि। तर पुरानो पार्टीहरू आजको दिनमा विपक्षमा बस्दै गर्दाखेरि उहाँहरूले चाहिँ ठिक कुरालाई पनि बेठिक हो भनेर सदन चल्न नदिएर विरोधै गरिराख्नुहुन्छ भन्ने कुरा पनि मलाई थाहा छ। विपक्षी कस्तो हुनुपर्छ भन्ने पनि त देखाउनु पर्ला नि त कसैले।
भनेको तपाईँ रणनीतिक रूपमा ती पार्टीसँग एफिलिएटेड नभएर जानी बुझिकन बाहिर व्यक्तिगत रूपमा लड्दै हुनुहुन्छ।
किनभने मलाई पार्टीको झोला बोकेर पार्टीको झोलामा थन्किएका धेरैवटा मुर्कुट्टाहरूको बचाउ गर्न चाहिँ अहिलेको दिनमा छैन। अहिलेको दिनमा मलाई केही एजेन्डाहरू छन्, त्यो एजेन्डाहरू जसरी भए पनि सदनमा पुर्याएर त्यसलाई सदनबाट पास गराउनु छ। यदि मैले मुर्कुट्टाहरू बोकेर हिँडेँ भने त्यो एजेन्डा मैले पुरा गर्न सक्दिनँ।
तर अहिले चाहिँ तपाईँले एजेन्डामै छिर्नुभयो। अब तपाईँको व्यक्तिगत रूपमा म एक नम्बर क्षेत्रको एजेन्डामा क्लोजली केही बेर पछाडि छिर्छु। राष्ट्रिय एजेन्डामा चाहिँ देश जलाउने र देश बनाउनेहरूको यो लडाइँ हो भनेर त्यो खालको भाष्य र प्रचारका बीच पनि चुनाव त हुँदैछ फेरि।
मलाई चाहिँ के लाग्छ भने यहाँ चारवटा आन्दोलन भएको थियो, त्यो 30 घन्टाको दौरानमा चारवटा आन्दोलन भएको थियो। बिहानदेखि 11 11:30सम्म हाम्रा भाइ बहिनी जेनजी भाइ बहिनीको आन्दोलन थियो, त्यसलाई हामी सबैले समर्थन गरेका थियौँ। त्यो स्टोरी लाइक गर्ने सेयर गर्नेले पनि समर्थनै गरे हो। त्यो आन्दोलनको आत्मामा चाहिँ नि शान्ति थियो, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेको थियो। त्यो शान्ति भनेको भएर हामीले पनि सपोर्ट गर्यो, सायद सरले पनि सपोर्ट गर्नुभएको थियो होला र दर्शकहरू सबैले सपोर्ट गर्नुभएको थियो। 11:30 बजेपछि विभिन्न दल विभिन्न सङ्घ संस्थाका घुसपेटले आन्दोलन हाइज्याक गरेर त्यसपछि घुसपेटका आन्दोलन सुरु भयो। त्यो घुसपेटको आन्दोलनमा हाम्रा जेनजी भाइ बहिनीहरू शहीद हुनुभयो। त्यो घुसपेटहरूलाई हामीले अझै पनि आइडेन्टिफाई गर्न बाँकी नै छ। त्यो घुसपेटको आन्दोलनपछि तोडफोडहरू अलिअलि सुरु भयो। त्यो सिलसिलामा जब कलिला भाइ बहिनीहरू शहीद हुन थाले, रातभरि सायद नेपाली सुत्या थिएन होला। राति मध्यरातमा टिभी हेर्दै गर्दा एकजना मन्त्रीज्यूको दुई शब्दले सबैको मनमा छिया छिया बनाएको हो। भोलि बिहान उठेपछि जनआन्दोलन त्यो कुराले सुरु भयो। भोलि बिहान जनआन्दोलन हुँदै गर्दा बुढो लट्ठी टेक्ने बादेखि लिएर स्कुल जाने बच्चासम्म चाहिँ नि आफ्नो आफ्नो घर बाहिर विरोध गर्दै गर्दाखेरि फेरि अर्को एउटा घुसपेटले दिउँसोबाट हाइज्याक गरे हो, सिंहदरबार जला हो, सर्वोच्च जला हो, संसद भवन जला हो। त्यो जलाउने न जेनजी थिए न त आम जनता थिए, त्यो चाहिँ नि सबै कार्यकर्ता थियो। त्यो अहिले नामहरू निस्किँदैछ। यहाँ चारवटा समातिएको त त्यही नै भनिरहेछ नि त।
ए, पार्टीकै कार्यकर्ताहरू थिए।
राष्ट्रपतिको घर जलाउने उहाँकै पार्टीको, अहिलेको सभापतिको घर जलाउने अर्को पार्टीको, अहिलेको सभापतिको नजिक भए मान्छेले चाहिँ अब पालो शेरबहादुरको घर जलाउने लेखेको स्टेटस निस्केको, सर्वोच्च जलाउने कुनै एउटा पार्टीको विद्यार्थी सङ्घको नेताले, त्यो निस्किरहेछ नि त। त्यही कारण यो जलाउने र जल्नेको लडाइँ होइन, यो लडाइँ हो नेपाल बचाउने र नेपाल बचाउन नदिनेको लडाइँ हो। अब कसले नेपाल बचाउँछ कसले बचाउँदैन त्यो समयले भन्छ। कोही भेडाको छाला ओढेको बुवासो निस्केला, कोही ननिस्केला, त्यो त समयले नै भन्ने कुरा हो।
को नेपाल बचाउने, को नेपाल बचाउन नचाहने?
त्यो त समयले भन्छ, मलाई थाहा छैन।
अहिले तपाईँको लाक्षणिक लक्षण र सङ्केत कतातिर हो?
सबैजनाले मै हुँ भनिरहेछ नि त, म बाहेक त नेपालै हुँदैन भनिरहेछ। कसैले पृथ्वीनारायण शाहको फोटोमा छेउमा अरू दुई तिनवटा वीर सपुतको फोटोसँग आफ्नो फोटो राखेर अब देश बचाउने हामी भनी देखियो। कसैले होइन यो त मेरो पार्टी त अब रिभ्याम्प, मेरो पार्टी 2.0 भइसक्यो, मैले गर्छु भने पनि देखाएको छौँ। कसैले हिजो अस्तिसम्म गाली गरिरहेका पार्टीमा छिरेर त्यो पार्टीलाई म चलाउँछु, म यो पार्टी नेतृत्व गरेर सरकारमा जान्छु भनेको पनि देखाएको छु। सबैलाई मेरो सम्मान छ, सबैजनाकै देश हो। तर त्यहाँ पुग्नको लागि मात्र यो सबै गरिरहेको हो कि पुगेपछि देश बचाउँछु, म सुध्रेँ भनेर, मैले सिकेँ पाठ, अब देशको लागि हो मेरो आउने जीवन भनेर भन्ने, त्यो त समयले मात्र भन्ने कुरा हो नि त। तर यति कुरा चाहिँ नि म आज यहाँ भनिदिन्छु, अब देशलाई नराम्रो गर्दै हिँड्नेलाई भयङ्कर पाप लाग्नेवाला छ।
खास गरीको सिनारियो चाहिँ तपाईँ के देख्नुहुन्छ, चुनाव चाहिँ हुने नहुने
हुनपर्ने हो चुनाव, तर चुनाव नगराउन चाहने केही शक्तिहरूले नेपालमा चुनाव रोक्नलाई त्यति गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेको अझै पनि अनिश्चित हुन सक्छ।
हामी बच्चामा फुटबल खेल्दै गर्दा कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भने हार्न हार्न लागेपछि त्यसपछि झगडा गर्न सुरु गर्थ्यो कि मुक्कामाक्की गर्थे। त्यो बाल्यकालबाट आएको वृद्ध नेताहरूले त्यो नगर्ला भन्नु चाहिँ म भन्दिनँ।
षड्यन्त्र हुन्छ भने त्यहीँबाट हुन्छ चुनाव नगराउने भनेपछि हार्ने निश्चित भए पछाडि करिब करिब खेल नै नखेलौँ भन्नेतिर।
खेल भाँडिदिउँ।
ए
फेरि हामी त रङ्गशालामा पनि खेल भाँड्न च्याम्पियन छौँ, अब यो रणभूमिमा खेल भाँड्नलाई कति नै गाह्रो कुराहरू।
के देख्नुहुन्छ ओभरअल सिनारियो चाहिँ तपाईँ?
नेपाल आशै आशमा बाँचेको एउटा देश देख्छौँ हामीले, आश खोज्छौँ। हामीले एउटा प्राधिकरणको एमडीमा आश खोज्यौँ, हामीले एउटा मेयरमा आश खोज्यौँ, हामीले भित्तामा पुगेको एक नेतामा आश खोज्यौँ, हामीले कुटनीतिलाई एकदम स्ट्रङली लिएर बरु विदेशको मलाई सहायता चाहिँदैन नेपालै उठाउँछु भन्नेमा आश देख्यौँ, हामीले प्रजातन्त्र मास्ने राजामा आश देख्यौँ, हामी सबैमा आश देखाएको छौँ। तर आश पनि त्यति नै छिटो मर्छ नेपालमा।
हामी कहाँ चाहिँ जस्तो कस्तो देख्यो भने यहाँ लडाइँ जितेर आएको राजाको शासन पनि हामीले देख्यौँ, त्यो कोत पर्वबाट उदाएका राणाहरूको शासन पनि देखियो हेर्नुहोस्, त्यसपछि पञ्चायत देखियो, पञ्चायत पछाडिको अर्को काल देखियो, फेरि गणतन्त्र पनि देखियो। खास गतिलो चिज चाहिँ यो देशले केही नपाएकै रहेछ हो कि के हो यो? जहिले एउटा एक्सपेरिमेन्ट जस्तो
हो,
इतिहासले त्यही भन्छ नि त।
रिजल्ट आउन समय लाग्छ हैन। आजको भोलि कसैसँग पनि त्यो जादुको छडी छैन, यसो घुमाएपछि देश चाहिँ नि विकसित हुने त्यो छैन। रिजल्ट आउनको लागि समय लाग्छ। विदेश र हाम्रो देशमा फरक के छ भने विदेशमा चाहिँ नि दूरदर्शी र त्यो दूरदर्शी प्लान चाहिँ एकदम पारदर्शी रूपले राखेको हुन्छ। हाम्रो स्ट्राटेजिक गोल चाहिँ नि 15 वर्ष 20 वर्षलाई लेखेर राखेको हुन्छ। नयाँ सरकार आउँदा पनि त्यो स्ट्राटेजिक गोललाई धेरै नहल्लाउने गरेर उहाँहरूले शासन गर्नुहुन्छ। हाम्रो चाहिँ कस्तो छ भने 9-9 महिनामा सरकार फेरिँदै गर्दा अगाडिको सरकारले खन्न सुरु गरे बाटोको अलकत्रा पनि उक्काउने सरकार आउँछ, अनि हामी विकास हुँदैन, हामी त्यही घुम्छौँ। किन उक्काउँछ भन्दाखेरि उसको ठेकेदारले ठेक्का पाएको छैन भनेर, वा उसको भोट ब्याङ्कमा त्यो बाटो गएन भनेर। पञ्चवर्षीय योजना जब लागू भएको थियो त्यो बेला त देश विकास भएको थियो नि त, तर पञ्चवर्षीय योजना 5 वर्षसम्म कन्सटेन्ट भएर बसेको थियो। अब पञ्चवर्षीय योजना देखावटीको एउटा कुरो मात्र भएको छ। अब त कुनै पनि एउटा नेताले 6 महिनाभन्दा पर त देख्न परिकल्पना गर्न नसक्ने स्टेटमा पुगेपछि उसले के गर्छ त? त्यही कारण नेसनल इन्ट्रेस्ट भन्ने कुरा चाहिँ नि सदनबाट पास हुनुपर्ने कुरा हो र त्यो सदनको 5 वर्षसम्म त्यो नेसनल इन्ट्रेस्टमा के के गर्ने भन्ने कुरा बेयर मिनिमम पास गरेपछि त्यो कसैले नकाट्न पाउने, 2/3 मेजोरिटी चाहिने भनेर राख्नुपर्ने कुरा हो। त्यो गरेको छैन। त्यो नगरेसम्म देश विकास हुँदैन, हामी त्यही भुमरीमा घुमिरहेको छौँ।
अब काठमाडौँ एककै कुरा गरौँ। काठमाडौँ एकमा देशको सबैभन्दा ठुलो प्रशासनिक केन्द्र सिंहदरबारदेखि लिएर अरू विविध क्षेत्रहरू छन्। मतदातै 48,000 झन्डै झन्डै 500 छन्। आजको दिनमा काठमाडौँ एकमा न त्यो सिंह बिनाको दरबार देखिन्छ, अब सिंह नै जल्यो हेर्नु सिंहदरबार। अर्को सिंह बिनाकै काठमाडौँ क्षेत्र नम्बर 1 पनि देखिने भयो, प्रकाशमान सिंह पनि हुनुहुन्न होइन?
असिममान सिंह छ त,
अब के हुन्छ बताउनुहोस् त?
अब असिममान सिंह हुन्छ
तपाईँसँग के आधार, किन तपाईँलाई जिताउने, तपाईँ कसरी पुगिराख्नु भएको छ? विरासतहरू पनि त काङ्ग्रेसको त्यही सिमकै कुरा आउँछ बारम्बार, ह्याट्रिक गर्नुभएको छ।
छ। नेपालको एउटा विडम्बना चाहिँ नि आज मैले देखिरह भोगिरह चाहिँ कुरा गर्दै जाँदाखेरि के भन्नुहुन्छ भने अहिले यो मय छ, अहिले त्यो मय छ भन्ने एक थरी हुनुहुन्छ भने अर्को थरी चाहिँ नि होइन म त बाजेदेखिको काङ्ग्रेस, बाजेदेखिको कम्युनिस्ट भनिरहेछ। यो साइकल रहिरह्यो भने जबसम्म चेतना नपलाइकन भोट दिन थाल्यो भने नयाँ पार्टी आए पनि पुरानै प्रविधिकै आउँछ र त्यसमा केही परिवर्तन हुँदैन। भोट कसलाई हाल्ने भन्दाखेरि आफूले एजेन्डामा, त्यो सुनिरहेको एजेन्डामा विश्वास गर्न सक्ने पात्रलाई हाल्ने हो। विश्वास कसरी हुन्छ भन्दाखेरि हामीले ट्र्याक रेकर्ड पनि हेर्नु पर्यो। त्यो मान्छेले बोलेको कुरा पुरा गरेको छ वा छैन हेर्नु पर्यो, वा उसको सपना यति अब्सर्ड छ कि यो पुरै हुँदैन भनेर हेर्नु पर्यो। सपनै बाँड्ने हो भने त म चन्द्रमामा काठमाडौँ क्षेत्र नम्बर 1 को सबैलाई लगेर पिकनिक गराउँछु भन्ने भइहाल्यो। त्यस्तो नभन्ने नेताहरू पनि छैनन् नेपालमा, धेरैले त्यस्तै बकमफुसे एजेन्डाहरू बोकेको छ। मेरो एजेन्डा सिम्पल छ। मेरो एजेन्डा छ मैले 2 लाख रोजगारी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सृजना गरिसकेँ, अब 20 लाख रोजगारी सृजना गर्ने माहौल बनाउँछु, त्यो माहौलबाट 20 लाख रोजगारी सृजना हुन्छ।
त्यसको आधार के छ तपाईँसँग?
मैले अघि सरलाई बिन्ती पनि गरेँ, नेपालमा स्टार्टअप रोक्नको लागि बनाएका नियमहरू परिमार्जित गर्नुपर्छ, गर्न नसक्यो भने खारेज गर्नुपर्छ। गभर्मेन्टले पहिलो दिनबाटै त्यो भर्खर पलाइरहेको एउटा टुसाको पात टिप्नु हुँदैन, त्यसलाई रुख बन्न दिनुपर्छ अनि फल खानुपर्छ। ट्याक्स आज लिने होइन, कम्पनी ठुलो भएपछि लिने हो। ट्याक्स एउटा कम्पनीबाट आज पैसामा आउने ट्याक्सको सट्टा भोलि लाखमा आउने ट्याक्स सोच्नु पर्यो, त्यति हुनु पर्यो। 6 महिना मात्र म टिक्छु भन्ने सरकारले सोचेर भएन, 5 वर्षपछिको परिकल्पना गर्नु पर्यो। एउटा कम्पनीले 5 वर्षमा 15-20 जना मात्र रोजगारी सृजना गर्न सक्छ भने हाम्रो 40 लाख बेरोजगारहरूलाई 20 लाख रोजगारी सृजना गर्न गाह्रो हुँदैन, केही वर्षमै हुन्छ त्यो। एउटा नाथे पठाओ भन्ने एपले 2 लाख गर्न सक्छ भने सरकारले चाह्यो भने 20 लाख गर्न नसक्ने त होइन नि त। अझै हामीलाई सहज गरे भए यो 2 लाख त हामीले 3-4 वर्ष अगाडि गरिसकेका हुन्थ्यौँ त, यत्तिको गाह्रो हुँदैन थियो होला हामीलाई। म जस्तो मलाई हेरेर ओहो असिम दाई जस्तो गर्न सक्छु भन्ने भाइ बहिनीहरूले कति लाखको रोजगारी सृजना गरिसकेका हुन्थ्यो त। एम्प्लोइमेन्ट, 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 मेरो कोर एजेन्डा यही हो। यो गरेपछि धेरैवटा एजेन्डाहरू आफै पूर्ण हुँदै जान्छ।
तर काठमाडौँ एकमा बेरोजगारी मात्रै समस्या छैन।
छैन, तर कुल मूल समस्या भने बेरोजगारी। सरले भन्नु होला पानी नआउने भनेर, पानी नआउने मान्छेले ढुङ्गेधाराबाट पानी थापेर आउँदै गर्दाखेरि यदि उहाँ रोजगार र सम्पन्न छ भने ट्याङ्करबाट घरमा पनि त आउँथ्यो नि त त्यही पानी। त्यो ट्याङ्करबाट घरमा आउने बन्दोबस्त अहिलेको लागि गर्दै गर्ने र पानीको यो पूर्वाधारलाई जे जे अहिले प्रब्लमहरू छ बाटोमा पाइप फुट्नेदेखि लिएर पाइपै नआउनेसम्म त्यसको लागि त लड्दै गर्नु मिल्यो नि। त्यो लड्दै गर्दाखेरि ट्याङ्करबाट पानी आउने वातावरण त मिलाउनु पर्यो। सरले भन्नु होला या त बेला बेलामा आधी घन्टा एक घन्टा बत्ती जान्छ भनेर, बत्ती जाँदै गर्दा अँध्यारोमा मैनबत्ती बाल्न पर्ने व्यक्तिलाई इन्भर्टर हाल्न मिल्ने, सोलरको इन्भर्टर हाल्न मिल्ने स्टेटमा कसले लिएर जान्छ भन्दा रोजगारीले लिएर जान्छ। हो, भोलि बत्ती चाहिँ नि 24 घन्टा चाहिए जति आउने वातावरण बनाउँदै गरौँला, तर त्यो नबनाउन्जेलसम्म अरू वैकल्पिक ऊर्जा त ल्याउनु पर्यो नि त। समय लाएर सल्भ गर्ने धेरै समस्या छन् सर, तर आजको समस्या, अहिले समस्या हामीले समाधान गर्नुपर्ने भने रोजगारी हो। जब घाँस र बाँस यो दुईटालाई हामीले बचाउन सक्दैनौँ भने ठुला ठुला कुरा सदनमा गएर गरेर के काम?
अरू धेरै नसम्झ्यौँ, जस्तो हुन त तपाईँले एउटा राइड सेयरिङ मार्फत यातायातमा मानिसहरूलाई सुविधा पनि छ, रोजगारी पनि छ, दुइटै चिज भयो। आज ढोका ढोकामा साधनले घरमा मान्छेलाई पुर्याइदिएको छ एउटा। अर्को चाहिँ अहिले जति पनि यो बाटोमा चापका साथ गाडीहरू कुदाएको छन्, त्यो त अर्थतन्त्र कुदायो हो नि त देशको।
हजुर,
अस्तव्यस्त तवरले कुदाएको छ हेर्नुहोस्, त्यो त 5 मिनटमा पुग्नुपर्ने मान्छे 50 मिनटसम्म रोकिनु परेको छ ट्राफिकदेखि लिएर अनेक चिजले। यसमा के छ तपाईँको केही नयाँ आइडिया छ यस्तो चिजमा? के गर्न सकिन्छ ट्राफिक व्यवस्थापन?
कुनमा हजुर?
अर्थतन्त्रै रोकिनु गर्ने गरेको जाम हो नि त त्यो त।
सर, नेपालमा सबैभन्दा ठुलो खडेरी नैतिकताको हो क्या। नैतिकताको खडेरी कसरी आयो म भन्छु भन्दा मैले धेरै ठाउँमा भनेको छु, मैले फेरि भनिरहेको छु, यो सधैँ भन्छु, मान्छेले नबुझुन्जेल भन्छु। म हुर्किँदै गर्दा मेरो बुवाले अरूलाई दिने सबैभन्दा ठुलो गाली थियो, त्यो त घुसिया हो भनेर। आज घुस नखाने मान्छेलाई मूर्ख भन्न थाले। नैतिकताको खडेरी लाग्यो हाम्रो देशमा। दुई लेनको बाटो हुँदा जब नैतिकता थियो, त्यो दुई लेनको बाटोमा नमिचिकन बिस्तारै जाँदा ट्राफिक जाम हुँदैन थियो। आज 8 लेनको बाटो बन्दाखेरि पनि ट्राफिक जाम भइरहेछ, हो चाप बढेको छ, तर बढेको चापमा अर्काको लेनमा नगइकन, रङ साइडबाट ओभरटेक नगरिकन आफ्नो लेनलाई राम्रोसँग म अरूलाई पनि प्रब्लममा पार्दिनँ, आफू पनि गर्दिनँ भनेर सबैजना जनताको नैतिकता पलाएर कुरेर बस्यो भने त्यो ट्राफिक जाम आफै रोकिन्छ। नेपालमा के छ र पर क्यापिटा गाडी कति छ सर? 2 लाख गाडी छ यहाँ, 50 लाख मान्छे बस्ने ठाउँमा, यो काठमाडौँ भ्यालीभित्र मात्र। विदेशमा त 50 लाख मान्छेको 50 लाख गाडी हुन्छ, त्यो जाम किन हुँदैन? बाटो त योभन्दा सानो पनि छ त। युरोपियन देशहरूमा 2 लेनको बाटो छ तर त जाम हुँदैन, किनभने त्यहाँ नैतिकता छ। ए यो मैले गर्नुहुन्न है भन्ने छ। यहाँ पहेँलो बत्ती
नैतिकता कुरा छोड्नुहोस्, यहाँ त पेनल्टी हान्दा पनि ट्राफिकले जरिवाना गरिरहेको छ र पनि मान्छेले त टेरिरहेको छैन, सम्भवै छैन त्यो। यसको कुनै टेक्निकल आइडिया केही छ तपाईँसँग यो नैतिकतादेखि बाहेकको?
लाइसेन्स खारेज गर्ने, अहिले त डिजिटल छ नि, छैन सर।
भइरहेको छ नि त्यो त।
अहिले त समात्यो भने मात्र हुन्छ। अहिले के हुन्छ भने पुलिस देख्यो भने मान्छे नैतिक वाहन हुन्छन्, पुलिस नदेख्दाखेरि 80को स्पिडमा चलाउँछन्।
अथवा सार्वजनिक यातायात व्यवस्थापनमा तपाईँको केही नयाँ आइडिया केही आउन सक्छ कि भनेर सोधेँ मैले।
सार्वजनिक यातायात नेपालको मेरुदण्ड हुनुपर्ने हो, तर सार्वजनिक यातायातमा दुईटा ठुला प्रब्लमहरू मैले चाहिँ देखेको छु। एक, सरकारी स्वामित्वको सार्वजनिक यातायातलाई फस्टाउन नदिनु। पहिला साझा र ट्रली बस हुँदाखेरि मोटामोटी त्यो बेलाको जनसङ्ख्यालाई पुग्थ्यो। जनसङ्ख्या वृद्धि गर्दै गर्दा बस पनि वृद्धि हुनुपर्ने ठाउँमा ट्रली बस त बन्दै गर्यो। साझा यातायातलाई चाहिँ नि खुम्चाएर राखिएको छ। सार्वजनिक यातायात भनेको चाहिँ नि जहिले पनि त्यो सहरको वा त्यहाँको सरकारको जिम्मेवारी हो, त्यो पब्लिक एन्टिटी हुनुपर्ने प्राइभेटले त्यो कहिले पनि नाफामा चलाउन सक्दैन। त्यही कारणले हामीले हेऱ्यो भने प्राइभेट जुन चाहिँ नि सार्वजनिक यातायात छ त्यसमा मान्छे भेडा कोचे जस्तो कोच्नुपर्छ, नकोच्यो भने उहाँहरूलाई बाँच्न गाह्रो हुन्छ। कि त सब्सिडी दिनु पर्यो गभर्मेन्टले, तिमीहरूलाई गाडीमा म सब्सिडी दिन्छु, तिमीहरू अपरेसन कस्ट र नाफा मात्र ल्याऊ भनेर। होइन भने यो चाहिँ नि एउटा संस्थाले जसलाई सरकारले पैसा दिइदिइकन चलाउने हुनु पर्यो। आज साझा यातायात किन एकदमै सार्वजनिक यातायातमै साझा यातायात चाहिँ कम्फर्टेबल र मान्छे चढ्न रुचाउँछ भन्दा किन उसलाई सब्सिडी दिएको छ, उसलाई फाइदा घाटाको मतलब छैन। त्यहाँदेखि यो सर्भिस इन्डस्ट्री चाहिँ हामीले गभर्मेन्टलाई दिनुपर्छ, यो एक भन्ने। दोस्रो चाहिँ नि जुन चाहिँ प्राइभेट सार्वजनिक यातायात छ यसको सिन्डिकेट यति बलियो छ कि गभर्मेन्टलाई घुँडा टेकाउन सक्छ। यहाँ त्यो सार्वजनिक यातायातको पनि केही हात छ कि नेपालमा राइड सेयरिङ पोलिसी आजको दिनसम्म आउन नसक्नुमा। अब त्यति पावरफुल सिन्डिकेटसँग एउटा कम्पनी लडेर कति दिन टिक्ने भन्दा 8 वर्ष त टिकिसकेको छ। त्यो ठुलो सिन्डिकेट जब कि गभर्मेन्ट ढाल्ने सक्ने एउटा सिन्डिकेट हो त्यो। यो दुईटाको कारणले गर्दा सार्वजनिक यातायात हामीले सोचे जस्तो विदेशमा जस्तो नभए हो, सिन्डिकेट फोड्नु छ र सार्वजनिक यातायात चाहिँ नि गभर्मेन्टले पैसा लगानी गर्नु छ। त्यो प्राइभेट कम्पनीमा लगानी गरे पनि भयो, संस्थामा लगानी गरे पनि लगानी चाहिँ त्यहाँ गर्नुपर्ने छ। अरबौँ रुपियाँ कोषमा राखेर चाहिँ हुँदैन।
अन्त्यमा अब तपाईँ पब्लिकमा पुग्दै गर्दा उनीहरूले चाहिँ के भनिरहेका छन् तपाईँलाई?
र मैले अघि एउटा भन्दै थिएँ कुरा काटिएको कुरा यो चाहिँ के हो भन्दाखेरि, ओहो लहर त यसको थियो, तपाईँको कुरा सुने म चाहिँ भोट हाल्छु, तर मैले टोले छिमेकमा भन्न मिल्दैन, फेरि सबैजना म माथि खनिन्छ भन्ने चाहिँ एउटा सुनिरहेको छु। त्यो खनिने कुराको लागि म चाहिँ एउटा यहाँ आज सरको प्लेटफर्ममा के भन्न चाहन्छु भने, राम्रो मान्छे नराम्रो पार्टीमा र नराम्रो मान्छे राम्रो पार्टीमा उत्तिकै घातक हुन्छ है। दुइटैले काम गर्दैन र गर्न दिँदैन। प्रत्यक्ष चुनाव हुने भनेको व्यक्तिलाई भोट हाल्ने हो, पार्टीलाई होइन। पार्टीलाई त समानुपातिकमा हाल्ने हो। यदि मभन्दा राम्रो कोही यहाँ एजेन्डा, डेलिभरी र आफ्नो चाहिँ रेकर्ड भएको मान्छे हुनुहुन्छ भने उहाँलाई भोट हाल्नुहोस्। तर तपाईँले हेर्दै गर्दाखेरि त्यो अहिले यहाँ भएको 28-29 जनामा ओहो पहिला विगतमा नि के गरेको छ, अहिले पनि स्पष्ट यति मात्र गर्छु भनेको छ जस्तो लाग्छ भने मलाई भोट हाल्नुहोस्। तर त्यो चुनाव चिन्हलाई चाहिँ भोट नहाल्नुहोस्,
व्यक्तिलाई
व्यक्तिलाई हाल्नुपर्छ। प्रत्यक्ष भनेको व्यक्तिलाई हाल्ने हो, पार्टीलाई हाल्ने त समानुपातिक हो।
पब्लिकले चाहिँ तपाईँलाई त्यसो भए
उहाँहरू डराउनु हुँदो रहेछ टोली छिमेकमा भन्दा पनि, होइन अहिले यो पार्टीको एकदमै चलिरहेछ, उहाँहरू सबै मसँग रिसाउनुहुन्छ, त्यो चाहिँ एकदमै ठुलो कुरा रहेछ। प्राइभेटमा सबैले सपोर्ट गर्नुहुन्छ, मैले पब्लिकमा गर्नु भन्दाखेरि नयाँ पार्टी होस् वा पुरानो पार्टी होस् त्यसको डरले गर्नुहुन्न रहेछ। त्यही कारण यो चुनावमा पनि पहिला चुनावभन्दा त्यो कुरा चाहिँ फरक भएन,
भनेपछि त्यो एउटा थ्योरी छ क्या हामीले पढ्ने, स्पाइरल अफ साइलेन्स थ्योरी। मानिसहरू भित्रभित्र चाहिँ स्पाइरल जस्तो भएर बसिरहेछन्, अझै पनि डराएर बाहिर भोकल छैन भोटको मामिलामा, स्विङ हुन्छ त्यसो भए।
एकदम छैन। पहिला चाहिँ पार्टीले प्रतिकार गर्ने भन्ने डर थियो, अहिले चाहिँ छिमेकले प्रतिकार गर्ने डर छ। डर चाहिँ डरै छ, यो डर तोड्नुपर्ने छ।
तर मत परिवर्तन हुन्छ, उहाँ बाहिर भोकली नभने नि मत परिवर्तन सम्भवतः।
अब भित्रभित्र हुने भयो होइन, तर उहाँले अरूलाई बुझाउनु पर्छ कि यहाँको मैले झन्डै झन्डै 50,000 मतदातामध्ये 30,000ले त भोट हाल्नुहुन्छ, 30,000लाई त मैले व्यक्तिगत रूपमा भेट्न भ्याउँदिनँ। मैले भेट्ने भनेको चाहिँ 10,000ले अर्को 3 जनालाई भन्ने हो नि त, तर त्यो 3 जनालाई भन्न चाहिँ गाह्रो हुने भएछ क्या अहिले।
हो,
त्यही कारण यो चुनाव पनि भेडे चुनाव होला भन्ने चाहिँ मलाई डर लागिरहेछ।
चेन भएन तपाईँको,
चुनावको पार्टी चेन्ज होला तर प्रविधि चेन्ज नहुने जस्तो देखियो।
मैले भनेको चेन के चेन, यस।
ए चेन्ज हजुर, त्यो चाहिँ भएको छैन, त्यही कारण अलिकति प्रब्लम चाहिँ छ। अब उहाँहरूले आफ्नै परिवारमा भन्नु होला, तर बाहिर गएर ए यो मान्छेको एजेन्डा यो चाहिँ मलाई मन पर्यो, म यसलाई भोट हाल्दैछु भनेर ओपनली चाहिँ भन्न नसक्ने भयो अब।
त्यसले चाहिँ अलिकति अझै पनि शङ्कास्पद हुने अवस्था बनायो।
हजुर, डर भएछ उहाँहरूलाई।
अन्तिममा तपाईँ केही आह्वान गर्नुहुन्छ, केही भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो चुनाव चिन्ह र मैले त्यो चुनाव चिन्ह किन छाने सरलाई एकचोटि प्रश्न हालौँ। मेरो हो त्रिभुज, ट्रायङ्गल। त्रिभुजको तिनवटा कुनाहरू, तिनवटा साइडहरू मेरो लागि चाहिँ एक भनेको भिजन, त्यो भिजन जहिले पनि माथि चढेको हुनुपर्छ। दुई भनेको मेहनत, परिश्रम, त्यो भिजन सँगसँगैको परिश्रम हुनुपर्छ। र तिन भनेको मेरो रियालिटी, मेरो भूमि, मेरो जनता, त्यसलाई बेसमा राखेर मैले उच्च भिजन र ठुलो मेहनत गरेँ भने पुग्न सक्छु भनेर जस्टिफाई गर्नको लागि मेरो चुनाव चिन्ह चाहिँ मैले त्रिकोण छानेको हो।
आफैले छान्नु पाइन्छ त्यो?
पाइन्छ। अल्फाबेटिकली छान्न पाउँदा म अ भएर अगाडि थिएँ, छान्न सजिलो भयो।
ए,
धेरै मान्छेले चाहिँ मैले मोटरसाइकल छान्छु सोच्नु भएको रहेछ, मैले होइन, त्यो मेरो विगत हो, अब मेरो भविष्य चाहिँ नि त्योभन्दा फरक र माथि छ।
त्योभन्दा माथि छ। हस्, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि र आगामी दिनका लागि तपाईँलाई धेरै धेरै शुभकामना पनि।
Thank you.
हामीसँग हुनुहुन्थ्यो असिममान सिंह बस्न्यात। उहाँ एउटा युवा उद्यमी पनि हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 1 को यसपटकको उहाँ स्वतन्त्र व्यक्तिको रूपमा उम्मेदवार हुनुहुन्छ। काठमाडौँ 1 मा उहाँ उठ्दै गर्दा उहाँका राष्ट्रिय एजेन्डाका सवाल र क्षेत्रगत एजेन्डाका विषय, खास गरी उहाँले केन्द्रमा चाहिँ रोजगारी पार्नु भएको छ। रोजगारी, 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 त्यो चिजले सबै चिजलाई थिचिदिन्छ भोलिका दिनमा भन्ने उहाँको खास गरी भिजन र आशय नै त्यही देखिन्छ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।